Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
Ram नाम सत्य।
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
सीता, के भयो? किन त त्यहाँबाट अचानक हिँडेकी? सब ठिक त छ?
मलाई कस्तो गाह्रो भएको जस्तो भयो, त्यही भएर निस्केर यहाँ आएको।
के भयो र? अनि त्यसरी भन्दै नभनी हिँड्ने हो त? बिचरा हरिदाई मेरो कारणले रिसाएर गएकी हो कि क्या हो भन्दै हुनुहुन्थ्यो। सीता,
धेरै हरिदाई हरिदाई नगर। त्यो हरिदाई मान्छे होइन, मान्छेको खोल उठेको राक्षस हो। जसलाई हामीले भगवान भन्न ठानेको थियौँ नि, त्यो एक नम्बरको दुष्ट राक्षस निस्क्यो।
यो त के भन्दैछस्? कसरी हरिदाईको बारेमा जे पाए त्यही भन्न सकिराखिछस्?
तेरो हरिदाईले मलाई के गर्यो थाहा छ? तेरो हरिदाईले तेरो साथीको इज्जतमाथि हात हाल्न खोज्यो। त्यसले मलाई त्यसको घर लगेर जबरजस्ती गर्न खोज्यो। त्यतिखेर मलाई तँलाई भन्ने आँटै आएन, के गर्ने के नगर्ने।
मैले केही सोच्नै सकिनँ। रमेश, त्यो हरि राम्रो मान्छे होइन। त्यसले सहयोगको बहानामा एउटी नारीको अस्मितामाथि खेल्ने काम गर्छ। मौकाको फाइदा उठाएर छोरी मान्छेको इज्जतमाथि हात हाल्छ।
नचाहिने कुरा नगर। यदि हरिदाईले तेरो इज्जतमाथि हात हाल्न खोज्नु भएको थियो भने त्यतिखेर नै तैँले मलाई किन भनिनस्? किन हरिदाईको पैसा चुपचाप तिरेर अस्पतालबाट निस्किस्? तँ झुट बोल्दैछस् सीता। अनुको बाबाले हाम्रो लागि घर किनिदिन लाग्नुभयो भनेर हामीसँग जल्दैछस्। त्यही भएर हामीले त्यो घर नकिनोस् भनेर हरिदाई जस्तो भगवान्लाई राक्षस बनाउन खोज्दैछस्। त त एक नम्बरको स्वार्थी रहेछस् सीता। त त एक नम्बरको स्वार्थी रहेछस् सीता। त त एक नम्बरको स्वार्थी रहेछस् सीता।
सीता, के भयो? अघिदेखि टोलाइराख्नु भएको छ, सब ठिक त छ नि?
तँलाई के भयो भन् त? किन त त्यहाँबाट एक्कासी हिँडे कि? बिचरा हरिदाई सीता मेरो कारणले गएकी हो कि क्या हो भनेर सोध्दै हुनुहुन्थ्यो।
तिमीहरूलाई सहयोग गर्नुभएको भाइ हुनुहुँदो रहेछ, झन् चिनेकै मान्छे घर किन्नु भइयो, त्यो त राम्रो हो त।
तपाईँलाई केही समस्या भएको हो र?
अनि किन अचानक त्यहाँबाट निस्केर आएकी त?
अघि कस्तो गाह्रो भएको थियो, अहिले ठिक छु।
साँच्ची हो नि?
त्यसो भए जाउँ, हामीलाई त्यो घरधनी भाइ कुरेर बसिरहनु भएको छ, हामी तिमीलाई लिएर आउँछौँ भनेर आएका थियौँ।
हिँड। हिँड्न भनेको।
यो टिक लगाएको दा।
कति छ मोल?
यसको 42 फिट छ दा।
अनि अगाडि बाटो?
बाटो त यसको 21 फिट हो।
ठिक छ। कता फर्किएको छ जग्गा?
यो उत्तर पूर्व।
ए, मलाई देख्ने बित्तिकै रिसाएर गयो त। मबाट केही गल्ती भयो हो र?
म माथि कुदृष्टि लगाएर अझ मबाट के गल्ती भएको हो र भन्न लाज लाग्दैन तँलाई?
माफ गरिदेऊ न त, मबाट केही गल्ती भएको हो भने।
गल्ती त मबाट भयो। मैले त्यतिखेर नै तेरो कर्तुतको बारेमा रमेशलाई भन्नु पर्थ्यो।
दाइ पनि जिस्किनुहुन्छ। तपाईँ त हाम्रो लागि भगवान हो, तपाईँबाट त केही गल्ती हुनै सक्दैन। कि कसो सीता?
यति भन्यो मनै आनन्द भयो। अब आफ्नै मान्छेहरूले घर किन्न लाग्नु भएको रहेछ, त्यही भएर 10 लाख रुपियाँ अझै घटाइदिएँ, मात्र 70 लाखमा।
अनि मेरो कमिसन?
चिन्ता नलिनु दिपकजी, तपाईँको कमिसन पनि 1 रुपियाँ घट्दैन।
त्यसो भए त कुरो मिलिगयो नि। भन्नुहोस्, घर कहिले पास गर्ने?
आज शनिबार त्यसै छुट्टी भइगयो, आज काठमाडौँ गएर सोमबारसम्म सबै ब्याङ्कको काम सकेर मङ्गलबार पास गराउला।
तपाईँ जहिले भन्नुहुन्छ म तहिले पास गर्न तयार छु।
बाफ्रे, तपाईँ त कति धेरै धनी हुनुहुँदो रहेछ। धुलीखेलमा पनि घर, यहाँ पनि घर रहेछ।
अझ 7 ठाउँमा छ।
अझै 7 ठाउँमा?
तर के गर्नु, मलाई र मेरो व्यवसायलाई सम्हालिदिने मान्छे कोही पनि छैन। कोही छ भने खोजिदेऊ न रमेश।
मलाई कहाँ थाहा हुन्छ र?
अब जाऊँ, आमा र भाइ भोकाइसक्नुभयो होला।
हुन्छ जाउँ।
यदि तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न भने म तपाईँहरूलाई मेरो गाडीमा छोडिदिन्छु नि।
होइन, ठिक छ, तपाईँलाई के दुःख दिनु।
तपाईँहरूलाई सहयोग गर्न पाउनु मेरो सौभाग्य हो। त्यहाँमाथि सहयोग गर्न पाउँदा मलाई आनन्द लाग्छ। रमेश र सीतालाई त थाहा छ नि होइन?
हो नि।
त्यसो भन्नुहुन्छ भने जाउँ न त।
ल दिपकजी, मङ्गलबार भेटौँला है।
हुन्छ दादा।
प्लिज।
ल बसौँ। सीता तिमी अगाडि बस है।
अब हरिदाईले बस भनेपछि बस्नु त।
तैँ होस् मलाई फसाउने, त्यो दिन पनि यसको घर जा भनेर तैँले नै पठाएको थिइस्।
बस्नु सीता।
बस, आउनुहुन्छ। यही हो दाइ सीताको घर।
वाउ ब्युटिफुल। तर यो घरलाई अलिकति रिनोभेट गर्ने हो भने अझ राम्रो देखिन्छ कि कसो सीता?
तपाईँको सुझावको लागि धन्यवाद, तर मलाई यो घरलाई केही पनि गर्नु छैन।
गर्नु पर्यो भने मलाई सम्झिनु है।
भइहाल्छ नि दाइ, जाउ हिँड्नु।
अहिले नजाऊ होला, घर देखिहालेँ। अब त सीताकोमा आउने जाने भइरहेको छ। ल त सर, अब एकैचोटि मङ्गलबार भेटौँ।
हुन्छ, बिस्तारै जानु होला।
बाई सीता। रमेश, तिमीसँग एकछिन फुर्सद छ?
किन दाइ?
फुर्सद छ भने एकछिन मसँग हिँड न, तिमीसँग एउटा कुरा गर्नु छ।
भइहाल्छ नि। अस्ति नै म अस्पतालमा बिरामी हुँदाखेरि सीतालाई लिएर घुम्न जानुभएको थियो, अब मेरो पालो।
त्यो पनि हो, लैजाऊ भने त तिम्रो साथीलाई।
लानु लानु, घुमेर आउँछ।
के हो, यताबाट पो अनुमति आउँछ त?
अब रमेशको लागि अनुमति यतैबाट लिनुपर्ने हुन्छ, किनकि अब यिनीहरू दुईजनाको छिट्टै बिहा हुँदैछ।
ए हो र, ल बधाई छ। जाउँ हिँड।
जान्छु है, गएर आइहाल्छु।
ल बस। जाउँ।
कहाँ आएको हामी?
तिमीलाई भोक लागेको छ होइन?
अलिअलि।
त्यही भएर तिमीलाई खाजा खानु लिएर आएको।
यस्तो ठाउँमा नै खाजा खान पाइन्छ?
तिमीले जस्तो खान खोज्यौ त्यस्तै पाइन्छ।
महँगो होला नि त।
राम्रो ठाउँ अलि महँगै हुन्छ भाइ। हिँड, बस बस न।
Sir order please.
के खान्छौ?
मलाई त गुन्द्रुक र ढिँडो नै मिठो लाग्छ।
के
गुन्द्रुक र ढिँडो।
सरी सर, गुन्द्रुक र ढेँडो चाहिँ पाउँदैन।
कहाँ यस्तो रिसोर्टमा आएर नि गुन्द्रुक र ढिँडो खोजेको? यहाँ त मोमो, चाउमिन, बर्गर, पिज्जा पो खाने हो त।
मोमो खाने? मैले अहिलेसम्म मोमो खाएकै छैन।
कुन मोमो सर, बफ कि चिकन?
जुन भए पनि हुन्छ।
यसो गर भाइ, एउटा चिकन मोमो, एउटा फ्रुट सलाद र दुईटा जुस लिएर।
ए हस् हस्।
म त यस्तो ठाउँमा अहिलेसम्म कहिले पनि आएको थिइनँ, कस्तो डर डर लागिरहेको छ।
डराउनु पर्दैन तिमीलाई यहाँ कसैले खाँदैन, बरु तिमीले चाहिँ खाने हो, तिमीले अर्डर गरेको मोमो।
फर्स्ट टाइम खाँदैछु। साँच्ची तपाईँले मसँग के काम छ भनेर यहाँ ल्याउनु भएको?
पहिला खाजा खाउँ अनि भन्छु। खाऊ,
कस्तो तातो रहेछ, भन्दा नि भनेन। ठ्याक्कै ठाडै गए जस्तो छ।
बिस्तारै फुटाएर त्यो अचारमा चोपेर खाऊ न। कस्तो छ?
मिठो छ,
ल अब बिस्तारै खाऊ। अरू केही खान्छौ?
पुग्यो।
ल उसो भए अब कुरा गरौँ।
हुन्छ,
मलाई सीता मनपर्छ, म उसँग बिहे गर्न चाहन्छु।
नचाहिने कुरा नगर्नु त दाइ। यही कुरा गरेर तपाईँले मलाई मोमो खुवाउनु भएको हो?
मैले नचाहिँदो कुरा गरेको होइन। एकपल्ट शान्त दिमागले सोच त, मैले उसको बुढा हुँदा हुँदै उसँग बिहे गर्छु भन्ने प्रस्ताव तिमीसँग राखेको होइन। उसले बुढो छोडेको भएर मैले तिमीसँग यो प्रस्ताव राखेको। हेर भाइ, जिन्दगी निकै लामो छ, एक्लै कटाउन निकै मुस्किल पर्छ। रत्न कुमारजीले उसको बुढोले रक्सी खाएर उसलाई पिट्थ्यो, दुःख दिन्थ्यो भनेको थाहा पाएपछि मलाई उसको एकदमै माया लागेर आयो। त्यही भएर उसलाई मैले जिन्दगीभर साथ दिन्छु भन्ने निर्णय गरेँ। के एउटा लोग्नेबाट पीडित भएकी बेसारा महिलालाई साथ दिन्छु भन्नु गलत हो र?
त्यसलाई बिहेको कुरा गरेको मन त पर्दैन, त्यहाँमाथि तपाईँ त्योभन्दा कति बुढो हुनुहुन्छ।
भर्खरै 48 वर्ष मात्रै त भयो नि, त्यही माथि छोरा मान्छे त 60 वर्षसम्म जवान देखिन्छ।
अनि तपाईँको अहिलेसम्म बिहे भएको छैन र?
मेरो पनि बुढीसँग डिभोर्स भएको हो, अहिले छोराछोरी लिएर अमेरिका बस्छु। ऊ लोग्ने छोडे कि म स्वास्नी छोडेको, दुईजनाको जोडी पनि मिल्छ।
जोडी चाहिँ के खाएर पनि मिल्दैन भयो।
यहाँ मिलाउनु पर्छ, सबै कुरा मिल्छ। के तिमी तिम्रो साथीले सुख पाएको हेर्न चाहँदैनौ? आफू चाहिँ बिहे गर्न लागेको छौ, साथीलाई चाहिँ यत्तिकै छोडिदिन्छौ? बिचराले अस्पतालमा तिमीलाई कति स्याहार गरेकी थिए। एउटा कुरा याद राख, तिम्रो साथीले मसँग बिहे गर्यो भने म उसलाई रानी बनाएर राख्छु। संसारको सबै खुसी उसको पैताला मुनि ल्याएर बिछ्याइदिन्छु। उसलाई म यति सुख दिन्छु कि त्यसको तिमीले कल्पना शुद्ध गर्न सक्दैनौ। के छैन मसँग? घर, गाडी, जग्गा, जमिन, पैसा सबै उसको नाममा राखिदिन्छु। म मेरो भयभरको सम्पत्ति उसको नाममा गरिदिन्छु।
उसले जे चाहन्छ त्यही गरिदिन्छु।
पढ्न पनि दिनुहुन्छ?
के पढ्छ भन न, किताबको पसलै खोलिदिन्छु, नेपालको सबैभन्दा महँगो क्याम्पसमा लगेर भर्ना गरिदिन्छु। बस कसरी हुन्छ तिमीले उसलाई मसँग बिहे गर्न मनाउनु पर्यो।
रमेश आउन ढिला हुन्छ जस्तो छ, अहिले म जान्छु। एकैचोटि काम सकेर मङ्गलबार बिहानै आउँछु।
मङ्गलबारै घर पास गर्नुपर्छ भन्नुभएको होइन?
हो आमा, मङ्गलबारै पास गर्ने हो। अनि हजुरको हातबाट रिबन काटेर घरको उद्घाटन गर्नुपर्छ।
गृह प्रवेश गर्नुभन्दा अगाडि घर पूजा गर्नुपर्छ नानी, अनि बल्ल शुभ हुन्छ।
हुन्छ सम्झिनीज्यू, सबै काम हजुरको इच्छा अनुसारै हुन्छ। अनि गृह प्रवेश गरिसकेपछि हाम्रो हिरोलाई उपचार गर्न काठमाडौँ लानुपर्छ। काठमाडौँमा उपचार हुन सकेन भने जुन देशमा हुन्छ म त्यहीँ लिएर जान्छु।
म बाबालाई माथि डाँडासम्म पुऱ्याएर आउँछु। आइपुगेछ त, कति ढिला गरेको?
मलाई हरिदाईले मोमो खान लानुभयो नि, कस्तो मिठो हुँदो रहेछ। सुरुमा त थाहै थिएन है, ग्वाम्मै मुखमा हालिहालेँ, पोलेर यहाँको ए थालै गयो भनेको।
ए, त्यही मोमो खुवाउन लिएर जानुभएको रहेछ।
होइन, तपाईँहरू सबैजना किन यहाँ बाहिरै बसिराख्नु भएको हो?
म काठमाडौँ जान लागेको हो, मङ्गलबार बिहानै घर पास गर्ने गरी आउँछु।
म बाबालाई डाँडासम्म पुऱ्याएर आउँछु।
म पनि जान्छु नि, म बाबालाई माथि डाँडासम्म पुर्याएर आउँछु नि है।
ल ल जाऊ। हस्।
I think अब तिम्रो फर्किँदा हुन्छ, म जान्छु ल।
हस् बाबा, बिस्तारै जानु होला।
बिस्तारै जानु होला है बाबा।
बाई।
बाई बाबा।
बाई बाबा। अनु, मलाई तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा गर्नु थियो मेरो हुनेवाला श्रीमानज्यू?
एकछिन त्यहाँ जाउँ न, त्यहाँ गएर बसेर कुरा गरौँ न। हुन्न?
हुन्छ,
जाउँ न त।
हिँड न त।
तपाईँले मलाई समाइराख्नु भएको छ,
अरूलाई समातेको हो र आफ्नै हुनेवाला श्रीमानलाई समातेको त हुन्।
पहिला कुरा सकेर मात्रै जिस्किँदा हुँदैन। आफ्नो यहाँ पेट कस्तो भतभत पोलिसक्यो,
पेट पोल्यो? के भएर पेट पोल्यो त?
कुरा भन्न नपाएर नि।
ए, म त मोमो खाएँ भनेको थियो, त्यही भएर पेट पोल्यो होला भन्ठानेको।
मोमोले पेट होइन के, यहाँ माथि पोलेको। जाउँ न,
ल हिँड। अब त भन के कुरा हो?
बसेर कुरा गरौँ न है।
हस् हजुर, हजुरको जो आज्ञा। बस। अब त भन्छ होला नि के कुरा हो?
है छ नि,
के छ?
सीतालाई
के सीतालाई?
हरिदाले मन पराउनु हुन्छ अरे।
को हरिदाई?
त्यही हामीले घर किन्न लागेको हरिदाई।
दिमाग खुस्कियो कि क्या त्यो दाइको? कसरी सीतालाई मन पराउँछु भन्न सक्यो?
मलाई पनि सुरुमा त तपाईँलाई जस्तै रिस उठेको थियो, तर कुरा सुन्दै जाँदा ठिकै हो जस्तो लाग्यो।
के ठिकै हो जस्तो लाग्यो?
जे भए पनि सीताले लोग्ने छोडिसक्यो, के त्यसको जिन्दगी यत्तिकै कट्छ? त्यसलाई कसै न कसैको साथ चाहिँदैन?
अनि साथ चाहिन्छ भन्दैमा जो पाइ त्यहीसँग सम्बन्ध गाँसेर हुन्छ त?
त्यो दाइ जो पाए त्यो होइन नि अनु, कति धेरै धनी हुनुहुन्छ। सीतालाई त रानी बनाएर राख्छु भन्दै हुनुहुन्थ्यो। मैले पढ्न पनि दिनुहुन्छ भनेर सोधेको, किताबको त पसलै खोलिदिन्छु रे, नेपालकै महँगो क्याम्पसमा पढाउँछु रे।
सबै कुरा पैसा मात्र होइन नि रमेश। पहिलो कुरा त सीता र त्यो दाइको उमेरमा धेरै फरक छ। त्यसमाथि सीता र उहाँको लोग्नेको अहिलेसम्म डिभोर्स पनि भएको छैन।
जाबो डिभोर्स त गरिहाल्छ नि, त्यसको त्यो जडिया लोग्ने भन्दा त कहाँ हो कहाँ, धेरै राम्रो छ त्यो दाइ। त्यो दाइ अस्पतालमा नआउनु भएको भए मेरो उपचार गर्न कम त गाह्रो हुन्थ्यो। बिचरा आफ्नै मान्छेलाई जसरी कति धेरै सहयोग गर्नुभयो। त्यो दाइ एकदमै मनकारी र सहयोगी हुनुहुन्छ। सीताले त भगवान् हुनुहुँदो रहेछ भन्दै थिए। अनु, जसरी हुन्छ सीतालाई पकाउँ न, के गरेर त्यसले त्यो दाइसँग बिहा गर्न मान्यो भने त खुब धेरै सुख पाउँछ।
हुन त हो, तर भर्खरै लोग्ने छोडेर बसेको मान्छेलाई तुरुन्तै अर्को बिहेको प्रस्ताव गर्नु राम्रो होइन रमेश। त्यहाँमाथि फेरि मलाई सीताले मान्नुहुन्छ जस्तो पनि लाग्दैन।
त्यसले भनेको मैले मान्न हुने, मैले भनेको त्यसले मान्न नहुने भन्ने छ र? त्यहाँमाथि मैले त्यसकै भविष्य राम्रो होस् भनेर भने त हो नि। मलाई अरू कुरा थाहा छैन, त्यसलाई जसरी भए पनि फकाउनुपर्छ र यो कुरामा तपाईँले पनि मलाई साथ दिनुपर्छ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
Ram Nam Satya.
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
जाऊ। सीता,
तपाईँहरू घर जाँदै गर्नु, म आइहाल्छु।
तँसँग एउटा गम्भीर कुरा गर्नु थियो,
कस्तो गम्भीर कुरा?
तेरो बारेमा।
मेरो बारेमा के कुरा?
एकछिन बसेरै कुरा गरौँ न है, बस्न।
के भयो? केही समस्या भएको त होइन नि?
होइन होइन, त्यस्तो समस्या त केही पनि छैन।
अनि किन हडबडाइरहेको छस् त? अनि
को हडबडाएर? हडबडाएको छैन।
आफ्नो कुरा स्पष्ट राख न त।
कस्तो आफ्नो कुरा रहेछ र? तपाईँको कुरा पनि त्यही हो भनिदिएछु है मैले। अब हाम्रो त बिहे हुने भइहाल्यो, हामी त पक्कीको घरमा बस्छौँ। तँ के गर्छेस्?
म के गर्नु नि, आफ्नो काम गर्छु बस्छु।
एक्लै बस्छेस्?
तिमीहरू छौ त मेरो साथी, कहिलेकाहीँ तिमीहरू मलाई भेट्न आउनु, कहिलेकाहीँ म तिमीहरूलाई भेट्न आउँछु।
अनि यसरी एक्लै जिन्दगी चल्छ त?
जिन्दगीलाई जसरी चलाए त्यसरी नै चल्छ।
मलाई अरू कुरा थाहा छैन, तँ पनि अब खुरुक्क बिहे गर।
एकचोटि बिहे गरिसके, अब यो जुनीमा म अर्को बिहे गर्न सक्दिनँ।
किन सक्दैनस्? तँलाई अर्को बिहे गर्न के कुराले रोक्छ? हेर, जिन्दगी धेरै लामो छ, एक्लै कटाउनु त निकै मुस्किल पो पर्छ त बाबै।
होइन त, आजभोलि मेरो बिहे गराउनको लागि किन लागि परिरहेको छस् भन् त?
किनकि म तँलाई एक्लै बसेको हेर्न सक्दिनँ। तैँले गर्दा नै मैले बिहे गर्न लागेको होइन, त्यही भएर अब तैँले पनि बिहे गर्नै पर्छ।
मसँग सबै कुरा गर, तर यो बिहेको कुरा नगर।
मैले तेरो लागि केटा हेरिसकेको छु। केटा एकदमै राम्रो र सहयोगी हुनुहुन्छ। तैँले जे भन्छस् त्यही गरिदिनुहुन्छ रे। नेपालकै महँगो क्याम्पसमा पढाइदिनुहुन्छ रे। तँलाई रानी बनाएर राख्नुहुन्छ सीता, धेरैभन्दा धेरै सुख दिनुहुन्छ त्यो दाइले।
को दाइले?
हरि दाइले। तँलाई त थाहा छ नि होइन, त्यो दाइ कति धेरै सहयोगी र मनकारी हुनुहुन्छ भनेर। तैँले नै भनेकी होइनस् त्यो दाइ भगवान हुनुहुन्छ भनेर। तँलाई त्यो दाइले धेरै माया गर्नुहुन्छ, तँसँग बिहे गर्न चाहन्छु भन्दै हुनुहुन्छ। सोच त, तैँले त्यो दाइसँग बिहे गरिस् भने कति धेरै सुख पाउँछस् होला। त्यो दाइसँग त बिहे गर्न है। सीता, सीता, के भयो? किन केही नबोलेको? किन मेरो कुराको जवाफ नदिएकी?
तँलाई हात जोड्छु म, आइन्दादेखि मसँग यो बारेमा केही पनि कुरा नगर।
जस्मिन सुती?
अँ सुती।
जा गएर भात पस्की, भोक लाग्यो।
भात पकाएको छैन।
किन
नखाने भनेर।
भात नखाए के खाने त?
केही पनि नखाने।
होइन के भन्छ यो, आफूलाई भोक लागेर पेटमा मुसो कुदिसक्यो।
मुसा कुदै बाँधेर राख, तर आज केही पनि नखाने।
घरमा चामल सकेको हो?
होइन,
नुन बेसार तेल मसला केही सकेको हो?
यहाँ केही पनि सकेको छैन के।
अनि किन भात नपकाएको त? ए मेरी आमा,
किनकि त्यो जगतेको घरमा गएर भोलि टन्न भात खानुपर्छ, त्यही भएर नपकाएको।
अरे भोलि खानाको लागि आजदेखि भोकै बस्नु? आज खाएको भोलि पचिहाल्छ नि।
के थाहा पचेन भने? तिनीहरूले हाम्रो एक महिनाको रासन सकाइदिएका छन्। भोलि सारा गाउँले लगेर तिनीहरूको घरको 6 महिनाको रासन सकाइदिनुपर्छ। त्यही भएर लौ यो पटुकी बाँधेर सुत, जति खानु छ तिनीहरूको घरमा भोलि टन्न खानुपर्छ।
अनि तँलाई चाहिँ भोक लागेको छैन?
मैले त अघि नै बाँधिसकेँ। ल बाँध छिटो। हरायो हो?
त्यसो भए लु जाम अब भित्र सुत्न। अहिलेसम्म सुतिरहेको रहेछ, उठ्ने बेला भएन, उठ।
अब भोको पेटमा उठ्न सक्नु परेन।
8 बजिहाल्यो, अब 1-1.5 घन्टा कुर न, त्यसपछि त पेट फुटुन्जेल खाउला।
त्यो त हो, तिनीहरूले हाम्रो घरको भात खाएको देखेर मलाई त घाँटीसम्म आउने गरी खान मन छ। थपेको थपै गर्नुपर्छ, नपुगेर पकाएको पकाइ गरौँ न।
तिनीहरूले पकाउन्जेलसम्म उफ्री उफ्री नाचेर भात घटाउनु पर्छ, अनि पाकिसक्दा त भोक लागिहाल्छ नि फेरि।
हामीले मात्रै खाएर तिनीहरूको रासन सक्दैन। अब यसो गरौँ, सब गाउँलेको घर घरमा गएर जगतीको बाआमाले सबलाई खाना खान बोलाएको छ भनेर लिएर जाउँ।
अनि त्यो दारीलाई चाहिँ छुटाउनु हुन्न नि फेरि, जहाँबाट भए पनि खोजेर लानुपर्छ। त्यसले 10 जनाले खाने त एकजनाले खाइदिन्छ।
हिँड्न त हिँड, सबलाई खबर गर्दा ओर्दा ठिकै हुन्छ।
ल ल जाम।
ठुली आमा, ए ठुली आमा,
के को ठुलियामा ठुलियामा नि ढोकामा तालचा लाएको देखेनौ?
ल कहाँ गएछन् त्यो बुढी माउ?
यिनको भाग्यमा जगतेको घरको भात खान लेखेको रहेनछ, जामिन अन्तै।
हिँड त हिँड। लौ यहाँ पनि तालचा लागेको छ त,
यिनको भागमा पनि जगतेको घरको अन्न खान लेख्या रहेनछ, जाम।
हिँड हिँड। लौ यहाँ पनि तालचा होइन? आज यो गाउँमा के भइरहेको छ? सब घरमा तालचा लाएर कहाँ गएको हौ मान्छेहरू?
आज गाउँमा केही छ र?
के थाहा के हुनु र
कि फिल्मको सुटिङ गर्न हिरो हिरोनी गाउँमा आएका छन्?
थाहा छैन।
यहाँ हिँड जाऊ।
पर परसम्म नि कोही पनि देख्दैनन्।
त्यो दारी पनि पो छैन त, अरू नभए पनि त्यो दारी त हुनु पर्थ्यो नि।
छोडिदे अब, हामी बुढाबुढी मिलेर जति खान सकिन्छ त्यति खाइदिउँ।
कतै त्यो जगतेको सन्तान पनि घरमा तालचा लाएर कतै त गएनन्।
तिनीहरू पनि छैनन् भने त बर्बाद पो हुन्छ त। हिजोदेखिको खानै नपाएर ढल्नै लागिसकेँ म।
जाम जाम छिटो गएर हेरिहालौँ।
मासु आयो मासु। तिमीहरू किन ढिला आएको? तिमीहरूलाई हाम्रो घरको भात तिउन खान मन लागेन कि क्या हो? हिजै खबर गरे होइन मैले?
मैले त हामीलाई मात्रै बोलाउनु भएको होला भन्न ठानेको, सबैलाई बोलाउनु भएको रहेछ त।
तिमीहरू जस्तो हो मेरो छोरीलाई मात्र सुटुक्क बोलाउने। म त बोलाएपछि सबैलाई बोलाएर टन्न खुवाउने हो। लु बस जाऊ, मासु आयो मासु।
अब घाँटीसम्म आउने गरेर खान नपाए पनि बोड्का खोल।
आओ है आओ, हामी त खाँदैछौँ।
नमस्ते हेर सर।
नमस्ते।
नमस्ते नमस्ते। के हो घिसिङ, अनुहार हेर्दा त बुढाबुढीले हिजोदेखि केही पनि खाएका छैन जस्तो छ नि।
के को नखानु, हामीले भर्खर घरमा खसीको मासु र भात खाएर आएको है।
किन खाएर आउनुभएको त? झन् हाम्रोमा खाना खान आउनु भने होइन तपाईँहरूलाई?
घिसिङलाई अरूको घरको खाना रुच्दै रुच्दैन भनेर हामीले त घरमै खाएर आएको है।
मलाई त कस्तो रिङ्गटा चलेर आउला जस्तो भयो। म कहाँ छु?
त हाम्रै घरमा छस्। कस्तो छ तँलाई अहिले?
कस्तो कमजोरी भएको महसुस भइरहेछ। गरिमा कहाँ छे?
गरिमा ऊ त्यहाँ छ।
म त भोकले बेहोस हुन्छु जस्तो भए, त्यही भएर सबै कुरा उहाँहरूलाई भनेर खान बसे। तिमी पनि खाऊ अब।
यसरी अर्काको सकाइदिन्छु भनेर हिजोदेखि केही नखाई कम्मरमा जोडले पटुका बाँधेर त्यसरी बस्ने हो? तिमीहरूलाई केही भएको भए के हुन्थ्यो आज?
मलाई त अहिले तपाईँको केही कुरा सुन्ने शक्ति नै छैन। बरु यसो केही खान पाए हुन्थ्यो।
ल खानुस्।
ल हेर, हात त धुनुपर्छ घिसिङ।
अब एकैचोटि खाइसकेपछि धुन्छु। साँच्ची आज किन सबैलाई खाना खुवाउनु भएको?
आज दाईको जन्मदिन हो। आमाले दाईलाई केही नहोस्, चाँडै सुध्रेर घर फर्कियोस् भनेर सबै गाउँलेलाई बोलाएर भात खुवाउनु भएको।
ए, कुरा त त्यस्तो पो रहेछ।
बल्ल थाहा पाइस्?
भात सबै सिद्धियो।
ल यसले त फेरि भात माग्दैछ। जा त सिसी थप्दिए यसलाई भात।
कहाँबाट थप्नु नि, भात त सबै सकिसक्यो, अब किनेर ल्याए मात्र हो पसलबाट।
नमस्ते दाइ।
नमस्ते। के कुरा भयो?
माफ गर्नु होला दाइ, सीता यो बारेमा कुरै नगर भन्छ।
राम्रोसँग कुरा गर्नु पर्थ्यो नि,
कुरै सुन्दैन, कसरी कुरा गर्नु?
अलि मिलाएर फकाएर कुरा गर्नु पर्थ्यो नि।
फकाउनलाई कुरा सुन्नु परेन। तपाईँको नाम सुन्ने बित्तिकै मुख फुलाउँछ। अब आइन्दा यो बारेमा कुरै नगर भन्छ।
झन् तिम्रो साथीको भाग्य फेरिदिउँ भनेको नहुने रहेछ। मैले चाहेँ भने सहरको 101 केटी मेरो पछि लाग्छ, जोसँग भन्यो त्योसँग बिहे गर्न सक्छु। तर किन किन मलाई उसको असाध्यै माया लाग्यो। बिचरीको दुःख देख्नै सकिनँ। यदि मैले उसलाई बिहे गरेर साथ दिएँ भने उसले देखेको हरेक सपनाहरू पुरा गर्न सक्छ। यो नर्कको जिन्दगीबाट एकैचोटि स्वर्गको जिन्दगी जिउन पाउँछ। अब तिमी आफै भन त, त्योभन्दा बढी उसलाई अरू के चाहियो?
हुन त हो, तर कुरै नगर भनेपछि जबरजस्ती गर्ने कुरा पनि त आएन। साँच्ची एकपल्ट हेड सरसँग कुरा गर्नु न, त्यसले हेड सरको कुरा काट्न सक्दिनँ।
पक्का हो?
म ठोकुवा गरेर भन्छु, यदि हेड सरले गएर फकाउनु भयो भने त्यसले कुनै पनि हालतमा नाइ भन्दिनँ।
त्यसो भए तिमी पनि हिँड।
कहाँ?
रत्न कुमारजीको घरमा।
तपाईँ जानु, म जान्न।
तिम्रो साथीको हात माग्न जान लागेको, तिमी नगएर हुन्छ? गाडीमा बस।
जानु र?
खुरुक्क हिँड, गाडीमा बस। बस बस। ओहो रत्न कुमारजी, तपाईँ पनि भर्खरै घर आउनुभयो क्या?
नमस्कार है, नमस्कार हरिजी।
नमस्कार, आराम हुनुहुन्छ?
आरामै छु, म पनि भर्खरै आउँदै। ए रमेश पनि आएछ, कताबाट बाटो बिराउनु भएको हो?
हामी तपाईँलाई नै भेट्न आएको।
ए त्यसै भित्र जाउँ त।
भित्र नजाउँ होला, बरु बाहिरै बसौँ न।
हुन्छ हुन्छ, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म भित्रबाट अर्को मोडा ल्याउँछु। रमेश बस है। तपाईँले मेरो वचन राखिदिएर उसलाई अस्पतालमा ठुलो सहयोग गरिदिनु भयो, त्यसको लागि म तपाईँप्रति निकै आभारी छु।
आभारी त म तपाईँप्रति भएँ, तपाईँको कारणले मैले उनीहरूलाई सहयोग गर्न पाएँ। अब एकपटक फेरि तपाईँप्रति आभारी हुन चाहन्छु।
फेरि कसरी?
अब कुरा के चपाउनु, वास्तवमा भन्नुपर्दा म तपाईँसँग सीताको हात माग्न।
सीताको हात?
हो रत्न कुमारजी, एउटी असहाय लोग्नेबाट पीडित भएर छुटेर एक्लै बस्न बाध्य भएकी नारीको उद्धार गर्न खोजेको।
तर तपाईँ त विवाहित हुनुहुन्छ होइन र?
म नाम मात्रैको विवाहित हुँ। श्रीमतीसँग छुटेर बसेको पनि 10 वर्ष भइसक्यो। मलाई पनि साथ दिने कोही होस् भन्ने लागिरहेको बेलामा सीतालाई भेटेँ। उसको दुःख देखेर ऊप्रति झनै माया पलाएर आयो। अब आफू त कसैको दुःख देख्न नसक्ने मान्छे, उसको पनि दुःख देख्नै सकिनँ। त्यही भएर उसँग बिहे गरेर उसको जीवनमा नयाँ बहार ल्याइदिउँ भन्ने सोचेर उसको हात तपाईँसँग माग्न आएँ।
माफ गर्नु होला हरिजी, पहिलो कुरा त उसको जीवनको बारेमा निर्णय लिने अधिकार उसलाई बाहेक अरू कसैलाई पनि छैन। त्यहाँमाथि अहिले ऊ लोग्नेसँग छुटेर बसेकी मात्र हो, अझै उनीहरूको डिभोर्स भइसकेको छैन। यदि उसैले तपाईँलाई मन पराएकी भए त भिन्नै कुरा, नत्र अहिले उसँग विवाहको प्रस्ताव राख्छु भन्ने कुरा सोच्नु पनि गलत हो। किनकि अहिले यो सब कुरा गर्दा उसलाई आफ्नो अपमान भएको महसुस हुनेछ, ऊ एक्लो हुनुको फाइदा उठाए जस्तो लाग्नेछ, उसको भावनामा गहिरो चोट पर्न सक्छ हरिजी। त्यसैले प्लिज अहिले उसँग बिहे गर्ने कुरा सोच्दै नसोच्नु होला।
खबरदार, हात लाउने होइन। तैँले खोजेको के हो? किन मलाई दुःख दिन लागि परिरहेको छस्? तँमा मानवता भन्ने कुरा अलिकति पनि छैन।
अस्ति नै घरमा जे भयो भयो, बिर्सिदेऊ त्यो कुरा। वास्तवमा भन्नुपर्दा मैले तिम्रो चरित्र जाँच्नको लागि त्यो सब गरेको थिएँ। तिमी पास भयो। तिमी साँच्चीका असल चरित्र भएको केटी रहेछ, मलाई मन पर्यो। साँच्ची भन्नुपर्दा मैले तिम्रो दुःख देख्नै सकिनँ, तिम्रो माया लागेर आयो। त्यसैले तिमीलाई साथ दिन्छु भनेर बिहे गर्छु भनेको हुँ। मसँग बिहे गर, म तिमीलाई रानी बनाएर राख्छु।
मैले त्यति बेला तँलाई छोडेर गल्ती गरेँ। अहिले तैँले जुन रमेशलाई मसँग बिहे गर्नको लागि प्रस्ताव पठाइस् नि, हो त्यति बेलै त्यो रमेशलाई तेरो कर्तुतको बारेमा भनेको भए यहाँ यसरी अहिले मेरो बाटो छेक्न आइपुग्दैन थिइस्। अब फेरि पनि मेरो बाटो छेक्न आइस् या त्यसलाई मसँग बिहेको कुरा लिएर पठाइस् भने म तेरो सबै कर्तुत त्यसलाई भन्न बाध्य हुनेछु। त्यसपछि त्यसले तेरो हड्डी पिसेर धुलो बनाइदिन्छ अनि बल्ल चाल पाउँछस्।
तँलाई के लाग्छ त्यसले तेरो कुरा पत्याउँछ? यदि मैले तँमाथि दुर्व्यवहार गरेको थिएँ भने त्यति बेला किन भनिनस्? त्यतिखेर तेरो आँखामा आँसु किन थिएन? किन चुपचाप त्यहाँबाट आइस्? किन उल्टै मेरो पैसा फिर्ता गरिस्? त्योसँग तैँले कुरा लुकाउनु पर्ने कारण के थियो? अहिले आएर यस्तो झुटो आरोप लाउने हो? म पनि रमेशलाई यस्तै भन्छु अनि बिचरा ऊ सोच्न बाध्य हुनेछ। मबाट पन्चिन तैँले यो सब आरोप ममाथि लगाएकै होस्। यति सानो कुरामा पनि कसैले यति ठुलो आरोप लगाउँछ भनेर उसको अगाडि दुखी हुन्छु। याद राख, अहिले रमेशको नजरमा म भगवान हुँ र यो भगवानको अगाडि तँ उल्टै दोषी हुन्छस्। त्यसपछि त्यसले तँलाई हेर्ने नजर कस्तो होला? तेरो अनुहारमा थुक्छ त्यसले। अब झुक्किएर पनि त्यो कुरा कसैलाई भन्ने कोसिस नगर्नु, किनकि अहिले आएर त्यो सब कुरा भनिस् भने तेरै गल्ती देखिनेछ, तँ चरित्रहीन देखिनेछस्। त्यसैले तेरो भलाइ यसैमा छ, त खुरुक्क मसँग बिहे गर र मेरो घरको रानी बन, नत्र म तँलाई बाँच्न गाह्रो बनाइदिन्छु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC.
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
Ram Nam Satya.
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।